भोलिदेखि सुरु हुने हात्ती तथा पर्यटन महोत्सव भोलि बिहानको 11 बजे निकुञ्ज चोकबाट हात्ती तथा सांस्कृतिक र्याली झाँकीसहित हामी कार्यक्रम स्थलमा आउँछौँ। त्यसपछि हाम्रो थोरै उद्घाटन सत्रपछि हात्तीको पेनाल्टी सुटआउट प्रतियोगिताको रूपमा भोलि नै सुरु गर्छौँ हामी। भोलि करिब 3 बजेबाट त्यो सुरु हुन्छ र त्यसपछि राष्ट्रिय तथा स्थानीय कलाकारको सांस्कृतिक कार्यक्रमसहित त्यो कार्यक्रम भोलिको कार्यक्रम समापन गर्छौँ। र पर्सि फेरि 10 बजे बिहान 10 बजेबाट मङ्गलधुनबाट सुरु भएको कार्यक्रममा 12 गते 10 बजे मङ्गलधुनबाट सुरु भएको कार्यक्रममा हात्तीको स्वास्थ्य शिविर, जो हामीले मान्छेको स्वास्थ्य निशुल्क स्वास्थ्य शिविर भनेर धेरै प्रचार प्रसार छ, तर यसपालि हामीले हात्तीको स्वास्थ्य निशुल्क स्वास्थ्य शिविर त्यस यहीँ नै गर्दैछौँ। यही कार्यक्रममा यो हुन चाहिँ अलि सेपरेट ठाउँमा अलि लुकाएर गर्ने चलन थियो, तर यसपालि होइन, सबैले देख्ने गरी हात्तीको पनि स्वास्थ्य शिविर स्वास्थ्यहरूको चेक जाँच हुन्छ है भन्ने कुरो सबैले देखाउँ भनेर त्यो यहीँ गर्दैछौँ। त्यसै गरी हात्ती सुन्दरी प्रतियोगिता त्यस्तै दिन गर्दैछौँ, 12 गते नै गर्दैछौँ हामी। यहीँ लाइभ सुन्दरी प्रतियोगिता लाइभमा हुन्छ, यहीँ कार्यक्रम स्थलमै हुन्छ। र त्यसै गरी त्यही दिन हाम्रो डुङ्गा रेस प्रतियोगिता हुन्छ। त्यो चाहिँ राप्ती खोलामा पालिका स्तरीय डुङ्गा रेस भन्छौँ हामीले। चितवनमा भएको सबै पालिकाको कम्पिटिसन गराएर त्यो रेस गर्छौँ। र सोही दिन हलमा कार्यक्रम छ, हाम्रो प्यानल डिस्कसन छ, जो नेपालको अथवा बाँकी सौरा चितवनको पर्यटनको बारेमा विभिन्न क्षेत्रबाट आउनुहुने पाहुनाहरू, मित्र राष्ट्र इन्डियाबाट, भारतबाट आउनुहुन्छ, त्यसै गरी काठमाडौँबाट आउनु भएको छ, पोखरा, अरू पूर्वबाट पश्चिमबाट आउने साथीहरू राखेर हाम्रो यहाँको पर्यटनसँग अन्तको पर्यटनलाई कसरी जोड्न सकिन्छ भन्ने कुरामा हामी चाहिँ प्यानल डिस्कसनहरू गरेर त्यो एउटा निचोड निकाल्ने कार्यक्रम 12 गते सकाउँछौँ। र सँगसँगै हात्तीको पेनाल्टी सुटआउटको दोस्रो भाग त्यो दिन गर्छौँ र सांस्कृतिक कार्यक्रमहरूको निरन्तरता रहन्छ। र तेस्रो दिन हामी त्यो सबै प्रतियोगिताहरूको फाइनल प्रतियोगिता गर्दै त्यसपछि हात्ती पूजासहित हात्तीको सबभन्दा उत्कृष्ट आजसम्म सबैले रुचाएको कार्यक्रम हात्तीको वनभोज कार्यक्रम त्यो गर्दैछौँ। हात्तीको वनभोज कार्यक्रम भने चाहिँ 13 गते हात्तीको वनभोज कार्यक्रम भने चाहिँ हात्तीलाई मनपर्ने परिकारहरू राखेर हामीले जतिवटा हात्ती यहाँ उपलब्ध हुन्छ त्यतिवटा हात्तीलाई त्यतिजना अतिथि दिएर अतिथि मार्फत बुफेट लाएर, यो चाहिँ हामीले मान्छेको चाहिँ खानामा बुफेटको कुराहरू गर्छौँ, तर यसपालि हामी हात्तीलाई बुफेट लाउँदैछौँ, जो चाहिँ हात्तीलाई मनपर्ने परिकारहरू हुन्छ।
13 गते
अब त्यो चाहिँ त्यही दिन आएर यहाँहरूले हेर्न सक्नुहुन्छ। हामी सबैलाई विश्वलाई देखाउन प्रयासरत छौँ। र त्यो हात्तीको पिकनिकको कार्यक्रमपछि हामी समापनमा जान्छौँ र अघिल्ला दिनका चाहिँ कम्पिटिसनहरूलाई समेटेर त्यसको पुरस्कार सम्मानका कुराहरू त्यसमा सँगसँगै छ र सांस्कृतिक कार्यक्रम पछि हामी कार्यक्रम समापनतिर जान्छौँ। र यसपल्टको कार्यक्रममा हामी विशेष गरी यहाँसम्म आइपुग्दाखेरि यहाँहरूले गर्नुभएको सहयोगको हार्दिक आभार व्यक्त गर्दछौँ र अझ पनि यो सहयोगको अपेक्षा गर्दछौँ। अब हामीसँग चाहिँ पहिलो दिन चाहिँ उमादेवी खनाल, सरिता सुनार, रत्नगर कला मन्दिर लगायत चाहिँ
को आकर्षण रहन्छ।
साथीहरू आउनुहुन्छ। त्यसै गरी दोस्रो दिन सबै त्यो साथीहरू पनि त्यही साथीहरू हुनुहुन्छ र हाम्रो सुदेश सत्याल पहिलो दिनमै सुदेश सत्याल आउनुहुन्छ। र तेस्रो दिन चाहिँ सबै सँगसँगै हाम्रो चाहिँ शान्तिश्री परियार र स्थानीय कलाकारहरू धेरै हुनुहुन्छ। र विशेष गरी हामीले पर्यटनमा अर्जुन सापकोटा हुनुहुन्छ।
दोस्रो दिन।
पर्यटनसँग सम्बन्धित कला संस्कृति नै झल्काउने गीतहरूलाई अलिकति प्रवर्धन गरौँ भनेर त्यतापट्टि लागेका छौँ हामी। हेरौँ सम्भव कति हुन्छ। कलाकारहरूको सवालमा त्यो भयो। र हामीलाई यसपालि नेपालभरबाट आउने पर्यटन कर्मीहरूको चाहिँ सङ्गम स्थल बनाउने हाम्रो जुन लक्ष्य छ सायद हाम्रो त्यो बन्छ। र नेपाल सरकारको पनि र मातहतका निकायका पनि, विशेष गरी स्थानीय पालिका हाम्रो संरक्षक हो, स्थानीय पालिका, प्रदेश सरकार, पर्यटन बोर्ड, पर्यटन विभाग लगायत हाम्रा भगिनी संस्थाहरू नाटा, टान, हान, हाम्रो चाहिँ पाटा, पारा, यी सबै संस्थाको साथीहरू आइसक्नु भएको छ, आउने क्रममा हुनुहुन्छ। र आज बेलुकासम्म धेरै साथीहरू आइसक्नुहुन्छ र भोलि बिहान आउने क्रम छ। त्यो सबैको सङ्गम स्थल चाहिँ सौराको हात्ती तथा पर्यटन महोत्सवलाई बनाउने हो भनेर हामी लागिरहेछौँ र बन्ने क्रममा छ। त्यसैमा यहाँहरूको सहयोगको अपेक्षासहित म अन्तिम चरणमा नेपालमा रहनुहुने, नेपाल यो हाम्रो मिडियाहरूलाई हेरिरहनुहुने, हामीलाई हेरिरहनुहुने सम्पूर्णलाई यो कार्यक्रममा आएर अवलोकन गरिदिनु हुन यही मिडिया मार्फत हार्दिक निमन्त्रणा गरेँ। सबैलाई निमन्त्रणा छ, आएर यो कार्यक्रम विश्वकै दुर्लभ कार्यक्रम मध्येको एउटा कार्यक्रमलाई चाहिँ आएर अवलोकन गरिदिनुहोस्। यसलाई सबैलाई हार्दिक निमन्त्रणा गरेँ यहीँबाट।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।